श्रद्धासँग विश्वासपूर्ण जब परमात्मालाई याद गर्छौँ, परमात्मालाई कुनै पनि कुराहरू हामी बिसाउँदछौँ भने परमात्माले ढिलो छिटो त्यो कार्यलाई अवश्य पूर्ण गर्नुहुन्छ। र आज यहाँ यो कार्य पूर्ण हुँदैछ, उहाँहरूको सङ्कल्प पूर्ण हुँदैछ। यसलाई महामती प्राणनाथजीको भाषामा भन्दा मेहेर। अहिले भर्खरै मैले भन्दै थिएँ, महामती प्राणनाथजीले भन्नुभयो ज्यारे धनी धनवट करे। जब राज्यले परमात्माले हामी माथि कृपा गर्नुहुन्छ, मेहेर गर्नुहुन्छ, तब कुनै कार्यहरू यस्ता छैनन् जो राज्यले मेहेर गरेपछि ती कार्यहरू अधुरो रहन्छन्। हेर्नुहोस्, ती कार्यहरू पूर्ण हुँदछन्। त्यसमा परमात्माको कृपा चाहिँ चाहिन्छ। हेर्नुहोस्, र आज हामी सबैलाई विष्ट परिवारलाई माध्यम बनाएर हामी सबै भक्तजनहरूलाई, भद्रपुर निवासी भक्तजनहरूलाई परमात्माले कृपा गर्नुभएको छ कि यो कृपामय छत्र छायामा बसेर हामी 7 दिनसम्म परमात्माका मधुर लीला, परमात्माका दिव्य चर्चाहरू सुनेर आफ्नो जीवनलाई धन्य बनाउनेछौँ। र भक्तजन, महामती प्राणनाथजीको यो दिव्य वाणी जसको अब आज यहाँ चर्चा प्रारम्भ हुँदैछ, जसको नाम छ श्री तारतम सागर। बोले श्री प्राणनाथ प्यारे की। तारतम, हेर्नुहोस्, तम भनेको अन्धकार। हामी सबै अँध्यारोमा छौँ, उज्यालोमा भए जस्तो त हामीलाई भ्रम भएको छ। उज्यालो अँध्यारो भयो भने हामी लाइट अन गर्दछौँ, हेलोजिन जलाउँदछौँ, प्रकाश पार्दछौँ। तर जति नै प्रकाश बनाए पनि बाहिर उज्यालो भएर मात्रै हुँदैन नि। जब हाम्रो हृदय उज्यालो हुँदैन, जब हाम्रो मन उज्यालो हुँदैन, हाम्रो अन्तस्करण उज्यालो हुँदैन, तबसम्म यो बाहिर उज्यालो भएर केही अर्थ लाग्दैन। हेर्नुहोस्, उज्यालो त हाम्रो हृदय हुनुपर्दछ। किनभने हृदयलाई किन उज्यालो पार्ने? बाहिर उज्यालो हुँदा भइहाल्छ नि, भित्र के थाहा, भित्र कसले देखेको छ? तर भक्तजन, सन्तजनहरूको भनाइ छ, गुरु महाराजहरूको भनाइ छ, तारतम सागरको भनाइ छ, परमात्मालाई हामी बाहिर खोज्दछौँ नि, तिमी परमात्मालाई बाहिर नखोज, परमात्मालाई भित्र खोज। बाहर ढूंढन जामत सजनी, पिया तेरे बीच विराज रहे। परमात्मा कहाँ विराजमान हुनुहुन्छ? परमात्मा तिम्रो भित्र विराजमान हुनुहुन्छ। जब परमात्मा तिम्रो भित्र विराजमान हुन्छ भने के त्यो हाम्रो भित्री मनलाई, अन्तस्करणलाई उज्यालो पार्नुपर्छ पर्दैन हामीले? भन्नुहोस् त, पर्छ नि। त्यसै कारणले तम भनेको अन्धकार, जुन भित्र हाम्रो अन्धकार छ, यो अन्धकारमा उज्यालो छर्ने, प्रकाश गर्ने। हेर्नुहोस्, मनको अन्धकारमा उज्यालो छर्न कृष्ण आए जगतमा। हामी भजन पनि गाउँछौँ। कृष्ण, यो तारतम भनेको के हो त भन्दा साक्षात् श्री कृष्ण हो। हेर्नुहोस्, तारतम सागर, यो संसारको अन्धकार रूपी सागरबाट हामीलाई तमसोम ज्योतिर्गमय, अन्धकारबाट हामीलाई उज्यालोतर्फ लिएर जाने काम गर्दछ श्री तारतम सागरले। बोले सद्गुरु महाराज की। श्री भन्ने शब्द आएको छ यहाँ। हेर्नुहोस्, यो श्री किन आयो त तारतम वाणीमा? पहिला श्री किन आयो, अब भागवतमा श्री किन आयो भनेर गुरुजीले भन्नुहुन्छ हेर्नुहोस्। तर तारतम वाणीमा श्री तारतम सागर आयो। यो श्री भन्दा के हो त भन्दा यो चाहिँ श्रीले सम्पूर्ण परमधामलाई सम्बोधन गर्दछ। हेर्नुहोस्, तारतम भनेको अन्धकारबाट तारेर, यो भवसागरबाट तारेर, यो दलदलबाट तारेर हामीलाई यो वाणीले कहाँ पुर्याउँछ भन्दा त्यो दिव्य परमधाममा पुर्याउँदछ। श्री परमधाम जहाँ हाम्रो खिलवत खाना हो, यो आत्माको जुन घर हो, जहाँबाट हामी यो संसारको खेल हेर्न आएको थियौँ, त्यो दिव्य धाममा यो तारतम सागरले हामीलाई पुर्याउने काम गर्दछ। बोले सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। र यो तारतम सागरको अवतरण किन भयो त भन्दाखेरि महामती श्री प्राणनाथजीले भन्नुभयो कि यो संसार छ नि, यो संसार अति विषाद छ। यो संसारमा हेर्नुहोस्, संसारमा दुःखै दुःख छ। यहाँ त दुःखै दुःख भोग्नु परेको छ, यहाँ त दुःखै दुःख भोग्नु परेको छ। र यो दुःखमा भोगिरहेका आफ्ना प्राणका प्यारा भक्तहरूलाई, सुन्दर साथहरूलाई यो दलदलबाट, यो विषाद, यो विषयुक्त संसारबाट निवारण गरेर त्यो परमधाममा लिएर जानको लागि एउटा नौकाको रूपमा यो तारतम सागरलाई राख्नु भएको छ। हेर्नुहोस्, यो संसारमा धेरै किसिमका मानिसहरू छन्, धेरै प्रकारका मानिसहरू छन्, धेरै धर्मावलम्बीहरू छन्, धेरै अनुयायीहरू छन्। कोही रामानुज छन्, कोही राधा वल्लभी छन्, कोही राधा माधवी छन्, कोही वैष्णव छन्, कोही श्री वैष्णव छन्, कोही प्रणामी छन्। सबैको अलग अलग मार्ग छ, सबैले आफ्नो आफ्नो अलग अलग देखाउँछन्। तर तारतम सागरले हम तुम एक वतन के भनेर हामी सबै एउटै हो भन्दछ। हेर्नुहोस्, मुसलमानले भन्दछ कि तिमी, कुरानले भन्दछ कि तिमी मुसलमान बन, तिमी इस्लाम बन, त्यो अल्लाह तालालाई तिमी चिन, अल्लाह मोहम्मद सिनी बिहाला लिका, त्यसलाई तिमी पढ, त्यो कुरानलाई पढ भन्दछ। कुरानले मुसलमान बन भन्दछ। वेदले तिमी हिन्दू बन भन्दछ, तिमी सनातनी बन भन्दछ। गीताले तिमी ज्ञानी बन भनेर शिक्षा दिन्छ। हेर्नुहोस् है, बाइबलले तिमी यीशु ख्रीष्टका चेला बन, यानि तिमी क्रिश्चियन बन भनेर हामीलाई सन्देश दिइरहेको हुन्छ। तर तारतम सागरले के भन्दछ त? तिमी प्रेमी बन, तिमी सुन्दर साथ बन, तिमी मानव बन भनेर हामीलाई तारतम ज्ञानले हामीलाई उपदेश दिन्छ। हेर्नुहोस्, जबसम्म हामी मानव बन्दैनौँ नि, हामीले कुनै पनि धर्म, कुनै पनि सिद्धान्त, कुनै पनि सम्प्रदायमा दीक्षित हुनु भुल हो। पहिला हामी मानव बन्नुपर्दछ। साँचो मानव भएको छौँ भने हामीले तारतम वाणीलाई बुझ्दछौँ। हेर्नुहोस्, तर दुईटा नाउमा खुट्टा राख्यो भने के हुन्छ? सिधै डुब्छौँ नि हामी। तारतम वाणीले एउटा नाउमा खुट्टा राख्न सिकाउनुहुन्छ। हेर्नुहोस्, यो सागरबाट तार्ने संसारमा धेरै ग्रन्थहरू छन्, तर तारतम सागरको विशेषता बेग्लै छ। तारतम सागरमा सब कुछ छ। हेर्नुहोस्, तारतम को बल कोई न जाने, जाने क मूल स्वरूप, मूल स्वरूप की चित की बातें तारतम में कई रूप। तारतमको बल कोही नजाने, यो तारतमको बल कसै जान्दैन, मात्र मूल स्वरूप धाम धनी श्री राजी महाराज महामती प्राणनाथजी धनी श्री देवचन्द्रजी महाराज, त्यसपछि सुन्दर साथले जान्दछ है। जो ब्रह्मङ्गना छ, जो राज्यको प्यारो छ, उसले यो वाणीको मर्मलाई जान्दछ, नत्र अरूले त यसलाई परबाट हेर्छ मात्रै, यसमा भएका कुराहरूमा विवाद गर्दछ। प्राणनाथजी महाराजले भन्नुभयो, आज साँच कहने को काहू को न रुचे, तो भी कछुक प्रकाशु सत, सत के साथी को सत की बाण चुभ से, दुष्ट दुखा से दुर्मत। आज यो तारतम वाणीको सत्य ज्ञानलाई हामीले समाजमा प्रवचन गर्यो भने, चर्चा गर्यो भने कति मान्छेहरूले यसमा पनि शङ्का गर्ने गर्दछन्। त्यही भएर प्राणनाथजीले भन्नुभयो, आज साँच कहने को काउ को न रुचे, मैले जे सत्य कुरा भनेको छु नि त्यो कति कतिलाई रुच्दैन अरे, हेर्नुहोस्, कति कतिलाई पच्दैन, नपचोस् तर म भन्न छोड्दिनँ भन्नुहुन्छ। किनभने एक दिन उनीहरूले यो कुरालाई बुझ्नेछन्। हेर्नुहोस्, गुजरातीमा एउटा भनाइ छ, दुध ती दाजेलो कुत्रो छास फुकी फुकिने पिवे। कृष्ण कन्हैया लाल की। अब यहाँ गुजराती बुझ्ने एक त महाराजी हुनुहुन्छ, म बुझ्छु। हेर्नुहोस्, अघि हामी गुजरातीमा महाराजी र म कुरा गर्दै थियौँ हाम्रो मिलन बस्नेजीको घरमा। मिलन बस्नेजी र हाम्रो अति आदरणीय हरि कणेराज्यूले होइन हामीले नबुझ्ने भाषा कस्तो बोल्नु भएको भन्नुहुँदै थियो। अब जुन भाषाकोबाट यहाँ पारेन सुरु भएको छ, हामीले त्यही राज्यको भाषा बोलेको हो। मतलब जुन कुकुरलाई मतलब दुधले पोलेको हुन्छ नि, दुध तताइरहनु भएको थियो आमाले, एउटा कुकुरले मौका छोपेछ र पाकघरमा दौडेर गएछ, अनि त्यो उम्लेको कुकुरमा दुधमा मुख गाडेछ। अब त्यसको के भयो त भन्दा मुख जल्यो, जिब्रो जल्यो नि। उसले गएर सबै खान खोजेको थियो, पिउन खोजेको थियो, उसको मुख जल्यो। हो, त्यो कुकुरले जीवनभरि कसैले फ्रिजमा राखेको चिसो मोही दियो भने पनि नि त्यो मोहीलाई चाहिँ फुकी फुकी पिउँछ अरे। कृष्ण कन्हैया लाल के दुध ती दाजेलो कुत्रो छाछ फुकी फुकीने पिबे भनेको त्यही हो। त्यसले छाछलाई पनि, त्यसले मोहीलाई पनि फुकी फुकी पिउँदछ। त्यस्तै अहिले त डाउट होला, अहिले त दर्द होला, अहिले शङ्का होला, तर पछि त्यसले विचार गरेर फुकेर भए पनि पिउन त अवश्य पिउँछ नि। त्यही भएर महामती प्राणनाथजीले भन्नुभयो, तो भी कछुक प्रकाश सत, तै पनि म केही यसको प्रकाश गराउँदछु, यसमा केही प्रसङ्गहरू म जोड्नेछु। सत्य के साथीको सत्य की बाण चुभसी, जो सत्यको साथी छ, जो निज घरको साथी छ, त्यो निज घरको साथीले यो वाणीको मर्मलाई बुझ्नेछ। सत्य के साथीको सत्य की बाण चुभसी, यो तारतम रूपी बाणले उसको हृदयलाई भेदन गर्नेछ, उसले यसको मर्मलाई बुझ्नेछ। दुष्ट दुखासी दुर्मत, तर जो दुष्ट छ नि त्यो दुखी हुन्छ, त्यसले यसमा कमी कमजोरी निकाल्दछ। महामती प्राणनाथजीले भन्नुभयो, जो परमधामका साथीहरू छन् उसले भलिभाँति यसलाई बुझ्नेछन्। मेरे धनी धाम के दुल्हा मैं कर न सकी पहचान भनेर उसले रोइ रोइ परमात्मालाई, राज्यलाई याद गर्छ। तर जो दुष्ट छ त्यसले चाहिँ कमी कमजोरी निकाल्छ है भन्नुहुन्छ। बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। र यो तारतम वाणीको वर्णन, तारतम वाणीको महात्म्य जति गर्यो त्यति कम छ। हेर्नुहोस्, वैज्ञानिकहरूले सबै जग्गालाई नापे। हेर्नुहोस्, माथि आकाशमा माथि पनि गए, चन्द्रमा पुगे, चन्द्रमा गए, हैन? उहाँ आकाशको पनि लगभग यिनीहरूले हिसाबहरू जोडे कि आकाशमा कति किलोमिटरमा आकाश छ, सूर्य चन्द्र कतिमा छ, के छ, यिनीहरूले लगभग निकाले। हेर्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको जोखे नापतोल गरे, तर कुनै वैज्ञानिक अहिलेसम्म जन्मेको छैन कि सागरको गहराई कति छ भनेर अहिलेसम्म कसैले पनि त्यसलाई जोख्न सकेको छैन। कृष्ण कन्हैया लाल के। अरे संसारको सागरको नाप जोख कसैले गर्न सकेन, अझै जन्म्या छैन भने यो तारतम सागरको गहराई हामी कसरी नाप्ने भन्नुहोस् त? यो त अथाह गहिरो छ, यसमा जति डुब्यो जति डुब्यो त्यति आनन्द आउँदछ। आनन्द आनन्द थाए हमारे घेर आनन्द थाए, हैया उभराई जाए हमारे घेर आनन्द थाए, आनन्द आनन्द थाए हमारे।
आनंद थाए।
हैया उभराई जाए हमारे घेर आनंद थाए। हैया उभराई जाए
हमारे घेर आनंद थाए।
आनन्द आनन्द थाए। यो तारतम वाणीमा जो जो डुब्दछ त्यसलाई आनन्दै आनन्द छ। जिसके जीवन में मिला तारतम है, जिसके जीवन में मिला धनी धाम है, उसे हर घड़ी आनंद ही आनंद है। जिसके जीवन में मिला तारतम है,
जिसके हर घड़ी आनंद ही आनंद है।
जिसके जीवन में मिला तारतम है, जिसके जीवन में
मिला तारतम है,
उसे हर घड़ी आनंद ही आनंद है।
उसे हर घड़ी आनंद ही आनंद है।
जिसके रोम रोम बसे कृष्ण चंद्र है,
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 हो उसे हर घड़ी आनंद ही आनंद है।
ओ उसे हर घड़ी आनंद ही आनंद है।
है उसे हर घड़ी आनंद ही आनंद है।
उसे हर घड़ी आनंद ही आनंद है।
जिसके जीवन में मिला तारतम है,
जिसके जीवन में मिला तारतम है,
उसे हर घड़ी आनंद ही आनंद है।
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 बोले श्री कृष्ण कन्हैया लाल की जसको जीवनमा यो तारतम रूपी आनन्द आउँदछ नि, उसको जीवन आनन्दै आनन्दको हुनेछ।
जय।
हेर्नुहोस्, आनन्दैको आनन्द। हेर्नुहोस्, हामी सबै मात्र आनन्दको खोजीमा त छौँ नि, होइन? दुःख कसैले खोज्दैन। यो संसारमा जति पनि यस्ता शिरहरू छन् नि, यी सबैले आनन्द खोज्छन् भक्तजन। सबैलाई आनन्द चाहिएको छ। कसैले भोजनमा आनन्द खोज्दछन्, कसैले वाणीमा आनन्द खोज्दछन्, कसैले चर्चामा आनन्द खोज्दछन्, कसैले भक्ति सङ्गीतमा आनन्द खोज्दछन्, कसैले वस्त्रालङ्कारहरूमा आनन्द खोज्दछन्। हेर्नुहोस्, अब अहिले त विवाहको सिजन छ नि, मजाले छड्के लाएर, मजाले तिलौरी लाएर, राम्रो साडी लाएर, मजाको आइफोन हातमा बोकेर टक्क हिँड्नुको आनन्द खोज्छन् नि अहिलेको चेलीबेटी दिदीबहिनीहरूले, होइन? देश परिस्थितिले हामीले यो खोज्नु पनि पर्दछ। हेर्नुहोस्, सबै अलग अलग आनन्द खोजिरहेका छन्। हेर्नुहोस्, कसैले भजनको आनन्द खोजिरहेका हुन्छन् भने कसैले भजनको आनन्द खोजिरहेका हुन्छन्। त्यसै गरी यो संसारमा दुःखको खोजी कसैले गरेको हुँदैन। बोले कृष्ण कन्हैया लाल की। र हाम्रो बीचमा श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला समिति सम्पूर्ण झापाका जिल्ला अध्यक्ष श्री टलदास ओलीज्यूको आगमन भएको छ र म यहाँ उहाँलाई आसन ग्रहणको लागि कोटी कोटी प्रणाम गर्दछु। त्यसै गरी उहाँको धर्मपत्नी, हेर्नुहोस्, राज्यले जोडी पनि यति राम्रो बनाउनु भएको छ र राज्यले काम पनि त्यति राम्रो दिनुभएको छ। एक त उहाँको जोडी पनि सुन्दर छ र उहाँहरूको कार्य पनि सुन्दर छ। उहाँको श्रीमान जिल्ला युवा परिषद जिल्ला अध्यक्ष हुनुहुन्छ भने उहाँको श्रीमती हाम्रो अति आदरणीय, म जसलाई दिदी भन्दछु, हाम्रो मीरा ओली दिदीज्यू, उहाँ बाइजुराज सेवा समिति जिल्लाको अध्यक्ष हुनुहुन्छ। युवाको अध्यक्ष आदरणीय दाई हुनुहुन्छ भने दिदी बाइजुराजको अध्यक्ष हुनुहुन्छ। हामी धोती लाएर काम गर्दछौँ, प्रचार गर्दछौँ, उहाँहरू पेन्ट र साडी लाएर गर्नुहुन्छ। कृष्ण कन्हैया लाल कि एकपल्ट जोरदार ताली त बजाउँ, यति राम्रो कुरा गरेन। र उहाँलाई कोटी कोटी प्रणाम र आसन ग्रहण गराएँ। र भक्तजन, म भन्दै थिएँ, आनन्दको कुरा भन्दै थिएँ, सबैले आनन्दै आनन्द खोज्दछन् र विशेष आनन्द यदि हजुर हामीलाई चाहिएको छ भने मैले अघि भने नि, बाहर ढूंढन जा मत सजनी, पिया तेरे बीच विराज रहे हैं। हाम्रो जुन मनको अन्धकार छ, मनको तम छ, यसलाई हटाउनको लागि यो तारतम रूपी यो ज्ञानले, धामधनी श्री राज्यको यो अखण्ड वाणीले हाम्रो मनको अन्धकारलाई मेटाएर प्रकाश गराउँदछ। हेर्नुहोस्, ज्योतिर्गमय गराउँदछ, यसमा नूरको वर्षा हुँदछ। महामती प्राणनाथजीले आफ्नो रास ग्रन्थमा मोहजलको प्रकरणको वर्णन गर्नुभयो। अब म मात्र 2 मिनटमा आफ्नो वाणी चर्चालाई पुरा गर्दछु। आज प्रथम दिन वाणीको सुरुवात मात्रै हामीले गरेका छौँ र यो तारतम वाणीमा 18,758 चौपाईले सुशोभित छ र यसमा 14 किताबहरू महामती प्राणनाथजी महाप्रभुले समस्त जीव सृष्टि, ईश्वरी सृष्टि एवं ब्रह्म सृष्टिहरूको कलमसलाई दूर गरेर परमधामको अखण्ड शाश्वत प्रेमले ओतप्रोत गराउनको लागि यो ब्रह्मवाणीको यहाँ प्रकट गराउनु भएको छ, अवतरण गराउनु भएको छ। यो ब्रह्मवाणीमा अनन्त भाषाहरू छन्। यसमा गुजरातीहरू छन्, उर्दू छ, सिन्धी छ, जाटी छ, पुरानी हिन्दी छ। विशेष यसमा महामती प्राणनाथजीले भन्नुभयो, सबको सुलभ जान के कहूँगी हिन्दुस्तान भन्नुभयो। सबैले बुझ्दछन्, त्यसकारणले म विशेष प्राथमिकता म हिन्दुस्तानी भाषाबाट दिन्छु भन्नुभयो र हिन्दी भाषा विशेष राख्नुभयो। तर प्रथम जुन किताब छ जसलाई हामी रास भन्दछौँ, रसौ वै सैति रास, जहाँ रसै रस छ। रास भनेको के हो त? आनन्द। मुझे रास आ गया है तेरे दर पे सर झुकाना। प्रथम यहाँ रासको वर्णन गर्नुभयो। यो रास ग्रन्थ के हो त भन्दा पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत धाम धनी श्री कृष्णजीको चरण हो। बोले सद्गुरु महाराज की। रास ही चरण प्रकाश पिण्डुरिया भन्नुभएको छ। यो रास चाहिँ राज्यको चरण हो। सबैभन्दा पहिला हामी श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायका अनुयायीहरूले धाम धनी श्री राज्यको चरणबाट सेवा पूजा प्रारम्भ गर्दछौँ। चरण धरो श्री राज श्यामाजी, कदम रखो महाराज। सर्वप्रथम हामी चरणबाटै राज्यको सेवा पूजा प्रारम्भ गर्दछौँ। सबैले पूजा गर्दछौँ, तर हामी श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायका सुन्दर साथजीहरूले पूजा मात्रै गर्नुहुन्न, पूजाको साथ साथमा सेवा पनि गर्नुहुन्छ, सेवामै पूजा गर्नुहुन्छ। त्यस कारणले सेवा पूजा भनियो। र यो राज्यको चरण रूपी जुन रास छ, यसलाई मोहजलको प्रकरणबाट जुन 5 प्रकरणहरू छन्, यी 5 प्रकरणलाई चाहिँ महामती प्राणनाथजीले मोहजलको प्रकरणबाट सुरु गर्नुभएको छ। हेर्नुहोस्, कुनै पनि ग्रन्थमा हामी जान्छौँ नि, सबैभन्दा पहिला त्यहाँ दुःखको कुराहरू आउँदछ। हेर्नुहोस्, सबैभन्दा पहिला दुःखको कुरा आउँदछ। भागवतको महात्म्यमा पनि दुःखको वर्णन आउँदछ। भक्ति माताको आत्मादेवको दुःख भएको थियो नि, त्यस्तै गरी तारतम वाणीमा पनि यो दुःखरूपी दावानल अग्निले हामीलाई दिनरात कसरी जलाइरहेको छ, यो कुराको वर्णन आउँदछ। एक चौपाईको म यहाँ अहिले पाठ गरेर म आफ्नो वाणीलाई विराम दिनेछु। हवे पहला मोहजलनी कहूँ बात, त्रेता दुख रूपी दिन रात, दावानल बले के भात, तेणी कटली कहूँ विख्यात। हबे अब भन्नुहुन्छ, अब म योभन्दा पहिला केही भएको रहेछ। हेर्नुहोस्, त्यही भएर अब भन्नुहुन्छ नि, योभन्दा पहिला के भएको थियो त? योभन्दा पहिला त हामी परमधाममा थियौँ। परमधामबाट धनी श्री देवचन्द्रजी आउनुभयो। अनि अब चाहिँ म के भन्छु, अब तिमीलाई यहाँ दुःखको वर्णन सुनाउँदछु। संसार कस्तो छ, मोह के हो, मोहजल के हो। अभय पेहला मोहजल नि कहूँ बात, म मोहजल दुःखरूपी संसारको एउटा बात भन्दछु, एउटा कुरा भन्दछु। त्यता दुःखरूपी दिनरात यो संसार कस्तो छ त भन्दा यहाँ त दिन रात अहेनिस दुःखै दुःख छ। दाबानल बलेकै भाँत, दाबानल भनेको अग्नि। हेर्नुहोस्, दाबानलको म भोलि अलिक विस्तारले यसको वर्णन गर्नेछु। दाबानल भनेको अग्नि हो। एउटा अग्नि हामी भित्र पनि जलिरहेको छ नि, यसले हामीलाई चाहिँ दिन रात जलाइरहेको छ, दिन रात जलाइरहेको छ। तेणी कटली कहूँ विख्यात, म त्यसको वर्णन कहाँसम्म गरौँ भनेर भन्नुहुन्छ कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। र अगाडिको चर्चा हामी भोलि सुन्नेछौँ। र अबको समय म श्री 5 श्री भद्रावतीपुरी धाम भरोडाबाट पाल्नु भएको परम आदरणीय, परम पूज्य, परम वन्दनीय, जसको सानिध्यमा बसेर म तोते बोली बोल्न सिकेको, वास्तवमा भन्नुपर्दा गुरुजी 2 मिनट है, सरी,